कथा 333 को। म क्यानाडाको राजधानी टोरन्टो उत्तरी भागमा रहेको डियरहर्स्ट होटलमा एउटा सप्ताहन्न सेमिनारमा व्यस्त थिएँ। त्यही रात हामी बसेको ठाउँमा ठूलो आँधी आयो। यो आँधी कति डरलाग्दो थियो भने यसले केहीको ज्यान त लियो नै, थुप्रै धनमालको पनि क्षति गरायो। आइतबार म सबैभन्दा क्षति पुगेको क्षेत्र हुँदै घर फर्किरहेको थिएँ। मैले त्यो विनाशको क्षण देखेर चित्त दुखाउँदै गाडी रोकेर गाडीबाट ओर्लिएर केही क्षण दुई चार पाइला सारेँ। मेरो अघिल्तिर पल्टिएका कार, क्षतविक्षत कार र मन दुखाउने दृश्य जताततै थिए। त्यतिबेला मेरै छेउमा अर्को एउटा कार रोकियो र त्यो व्यक्तिले पनि त्यहाँ भएको विनाश हेरिरहेको थियो। ती व्यक्ति थिए बब टेम्पल्टन। उनी र ममा के भिन्नता थियो भने मैले रमिता मात्र हेरेँ, तर बबले रमिता हेरेर दुखेको क्षणलाई खुसीको क्षण बनाउने प्रयास गरे। बब टेलिमिडियामा कम्युनिकेसनको उपाध्यक्ष थिए। क्यानाडाका विभिन्न क्षेत्रमा उनको केही रेडियो सञ्चालनमा थिए। उनले यस्तो क्षणमा उनको नियन्त्रणमा भएको रेडियोलाई उपयोग गरेर सर्वसाधारणलाई सहयोग गर्ने बारे सोचे। मैले जुन कार्यक्रममा सानो प्रवचन दिनु थियो त्यही ठाउँमा आएर बब र उनको टेलिमिडिया कम्युनिकेसनका केही सदस्यले आँधी पीडित व्यक्तिहरूका लागि सानो कार्यक्रम गर्ने आफ्नो सोच रहेको बताए, तर त्यसका लागि उनी बाटो खोजिरहेका थिए। त्यसमा मैले उनीहरूलाई सहयोगको लागि केही भन्न त सकिनँ, तर उनीहरूको उच्च विचारलाई उच्च सम्मान व्यक्त गरिरहेँ। बबले आफ्नो इच्छा पूरा गर्न तत्काल एउटा बैठक डाके। उनको कार्यालयमा टेलिमिडियाका सबै कार्यकारी अधिकृतहरूको भेला सुरु भयो। उनले बोर्डमा 3 को सङ्ख्यालाई 3 पटकमा लेखे, 3 3 3। त्यसपछि बबले सबै कार्यकारी अधिकृत र साथीहरूतिर हेरे। तपाईहरू सबैलाई लाग्ला कि हालै आएको आँधीबाट पीडित व्यक्तिहरूलाई हामीले भित्रैबाट सहयोग गर्नुपर्यो। यो कोमल हृदयका लागि म तपाईहरू सबैलाई धन्यवाद दिन चाहन्छु। उसो भए ती आँधी पीडितलाई सहयोग गर्न 3 दिनपछि आयोजना गरिने एउटा 3 घन्टे कार्यक्रम 3 मिलियन 30 लाख डलर जुटाउनु पर्छ कि पर्दैन? बबको यो कुराले कोठामा मौनता छायो, किनभने प्राय सबैलाई थाहा थियो 3 दिनपछि आयोजना हुने 3 घन्टे कार्यक्रमबाट 30 लाख डलर जम्मा गर्नु निश्चय नै दुस्साहसपूर्ण कार्य थियो। बैठकमा भेला भएका मध्ये एकले हिम्मत जुटाएर भने, मि टेम्पल्टन, सायद तपाईँको मगज खुस्कियो। हामी कुनै पनि हालतमा यति धेरै रकम यति समयमा जुटाउन सक्दैनौँ। बबले उसलाई बिचैमा रोक्दै भने, एकैछिन है मित्र, मैले तपाईँलाई यो काम गर्न सक्छौ कि सक्दैनौ भनेर सोधिरहेको छुइनँ। मैले त तपाईँहरूलाई के मात्रै भनिरहेको छु भने हामीले जुटाउनु पर्छ कि पर्दैन, हाम्रो दायित्व छ कि छैन भनेर सोधिरहेको छु। हामी सबैको दायित्व छ र गर्नुपर्छ, कोठामा भएका सबैले एक स्वरले भने। यसपछि बबले 3 3 3 लेखेको मुनि एउटा तेस्रो धर्सो ताने र त्यस धर्सोको बीचमा अर्को ठाडो धर्सो ताने। ठूलो आकारको टी को एकातिर उनले लेखे, हामी किन गर्न सक्दैनौँ र अर्कोतिर लेखे, हामी कसरी गर्न सक्छौँ। त्यसपछि बबले भने, अब म किन गर्न सक्दैनौँ भन्ने कारण लेखिने ठाउँमा एउटा ठूलो क्रस लेख्दैछु, किनभने हामीले अमूल्य समयमा किन गर्न सक्दैनौँ भन्ने वाहियात काममा लगाउन चाहँदैनौँ। यस्तो सोचेर हामीलाई फाइदा पनि हुने छैन। बरु हामी यो काम कसरी सफल पार्न सक्छौँ भन्ने कुरामा केन्द्रित गर्नेछौँ। यति धेरै पैसा कसरी पठाउने जसले सुझाव दिन सक्छ, कृपया बताउनुहोला। ती उपायलाई म यो बोर्डमा कसरी गर्न सक्छौँ भन्ने कुनामा लेख्छु र यी सबै सुझावलाई समेटेर नै हामीले यो कामलाई फत्ते गर्नुपर्छ। हामी तबसम्म यो कोठाबाट निस्कँदैनौँ जब यो समस्याको समाधान निस्कँदैन। त्यसपछि त सबैको ओठमुख सुक्यो। निकै बेर कोठामा कुनै आवाज निस्किएन, तर एउटा आवाज गुन्जियो। त्यो आवाजले भन्यो, हामी विशेषज्ञता रेडियो प्रसारणमा भएकाले पुरै क्यानाडामा एउटा रेडियो कार्यक्रम गरौँ। हुनलाई त हाम्रो रेडियो प्रसारण पुरै क्यानाडामा पुग्दैन, तर अन्य रेडियोसँग सहकार्य गरेर हामीले रेडियोमा कार्यक्रम गर्न सक्छौँ। त्यो प्रसारण 3 घन्टाको हुनेछ र 3 घन्टाभरि हामी क्यानाडाभरिका जनतालाई आँधी पीडित व्यक्तिहरूलाई व्यक्तिगत वा संस्थागत रूपमा सहयोग गर्न आग्रह गर्नेछौँ र यो आग्रह सुनेर जनताले हामीले भनेको बैङ्क खातामा रकम जम्मा गर्नेछन् र त्यो रकमबाट हामीले सर्वसाधारणलाई सहयोग गर्न सक्छौँ। ज्यादै राम्रो विचार, बबले यसलाई बोर्डमा लेख्न थाले। तर कसैले पछाडिबाट भन्यो, हाम्रो रेडियोको प्रसारण क्षमता क्यानाडाभरि छैन, अन्य रेडियोले सहयोग गर्छन् भन्ने के ग्यारेन्टी छ? हुन पनि उनीहरूको रेडियो अन्टेरियो र क्युबेकमा मात्र थिए। पछिल्लो भनाइ सत्यको नजिक थियो। क्यानाडामा रहेको रेडियोमा यति कडा प्रतिस्पर्धा थियो कि हामी त्यसलाई घाँटी रेटुवा प्रतिस्पर्धा भन्न सक्थ्यौँ। सामान्य अवस्थामा सबै रेडियो स्टेसनलाई एउटै कार्यक्रममा प्रसारण गराउन साँच्चीकै गाह्रो काम थियो।
तर बबले भने, पछिल्लो भनाइभन्दा पनि हामीले अघिल्लो भनाइलाई महत्त्व दिन्छौँ, किनभने अहिले यो बैठक हुँदैन वा हुन सक्दैन भन्ने कुरालाई ठाउँ छैन। अर्को सहभागीले भने, रेडियो कार्यक्रमको लोकप्रियता बढाउनका लागि हामी टिभीको क्षेत्रका चर्चित कार्यक्रम सञ्चालक हार्वे कर्क र लायड रबर्टसनलाई कार्यक्रम सञ्चालक बनाउन। क्यानाडाको प्रसारण क्षेत्रमा यी दुवैलाई ज्यादै सम्मानित कार्यक्रम सञ्चालक मानिन्छ। तर यी दुईजनाले कहिले पनि रेडियोमा आउन चाहेनन्। कसै कसैले प्रयास नगरेका पनि होइनन्, तर ती सबै प्रयास निरर्थक थिए। अब यी सहभागीले तिनै घामट प्रस्तोतालाई रेडियोमा कार्यक्रम सञ्चालक बनाउने सुझाव दिँदै थिए, तर ती दुईजना कार्यक्रममा सहभागी हुनु भनेको कार्यक्रमको स्तर ह्वात्तै बढ्नु हो भन्ने सबैलाई थाहा चाहिँ थियो। यी सबै सुझाव निकै रचनात्मक थिए र तिनले कार्यक्रमको लोकप्रियतालाई बढाउने कुरामा सबै पक्का थिए। उनीहरूले मङ्गलबार एउटा लामो रेडियो कार्यक्रम सञ्चालन गरे। देशभरका 50वटा रेडियो स्टेसनले यो कार्यक्रम एकसाथ प्रसारण गरे। यसको सफलताको श्रेय कसले लिने भन्ने प्रतिस्पर्धा भएन, किनभने यो कोही हिरो हुन गरिएको कार्यक्रम थिएन। यो कार्यक्रम त आदि पीडितको सहयोगको लागि गरिएको स्वस्फूर्त कार्यक्रम थियो। सबैले लगभग असम्भव मानेको व्यक्तिहरू हार्वे क्रक र लायड रोबर्टसनले टिभी छाडेर त्यस दिन रेडियोका कार्यक्रम सञ्चालक बनेर 3 घण्टामा 3 मिलियन डलर 30 लाख क्यानाडियाली डलर उठाएरै छोडे। वास्तवमा हामी धेरैजसो समय हामी गर्न सक्दैनौँ भन्ने कुरामा केन्द्रित हुन्छौँ, तर गर्न सक्ने कुरामा चाहिँ समय केन्द्रित नगरी हामीले हातैमा आइपुगेको सफलतालाई छोडिरहेका छौँ। बब प्रोक्टर।